नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। राज्य संयन्त्र जोगाउन झोला र झण्डा संस्कृति अन्त्य गर्नै पर्छ, प्रधानमन्त्री बालेन्द्र शाह। साउनदेखि नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग व्यावसायिक रूपमा सञ्चालन हुने तयारी अन्तिम चरणमा। सरकारलाई हर्क साम्पाङको खुला पत्र, काम गर्न नसके मार्ग प्रशस्त गर्नुपर्छ। एमआरपी कार्यान्वयन गर्दा भन्सारमा सामान रोकिएको भन्दै सांसद क्षितिज थेबेले जनाए आपत्ति। काङ्ग्रेसले केन्द्रीय समिति विघटन गर्ने निर्णय गरेका भातृ संगठन कुन कुन हुन्? राष्ट्रपतिले जारी गरे संवैधानिक परिषद सम्बन्धी अध्यादेश। रंगशालामा सुकुम्बासीको घुइँचो, 3000 भन्दा बढी सुकुम्बासीहरूको विवरण सङ्कलन। भुटानी शरणार्थी प्रकरणमा को को परेका छन् र कस्तो खालको कारवाही गर्दैछ त सरकारले? भुटानमा 102 रुपियाँ पेट्रोलको मूल्य, नेपालमा भने किन 219 रुपियाँ? सुकुम्बासी बस्ती बल जबरजस्ती हटाएकोमा सर्वोच्चले माग्यो सरकारसँग लिखित जवाफ। एमालेमा बढ्दैछ छटपटी, के नम्बरी एलानी र खोला किनाराको जग्गा एउटै हो त? ट्रेड युनियन खारेज पार्टी विरुद्धको लडाईँ होइन, प्रधानमन्त्री बालेन्द्र शाह। आङदेवीद्वारा तमोर करिडोरमा निर्माण सम्बन्धी पुल निरीक्षण, निर्माण कम्पनीसँग असन्तुष्टि। 6 कर्मचारी संगठनको चेतावनी, ट्रेड युनियन व्यवस्था कायम नरहे आन्दोलन गर्न बाध्य हुनेछौँ। सर्लाहीमा मोटरसाइकलको ठक्करबाट एकजना वृद्धको मृत्यु। समस्याग्रस्त सहकारीका ऋणीलाई कर्जा तिर्न समितिको निर्देशन। सरकारी जग्गा जोगाउँदा गोली खाएका भक्तराजको घर पनि चल्यो डोजर, किन दर्जनौ जोगिँदा उनको घरमा क्षति पुग्यो त? उद्योग वाणिज्य महासंघको नयाँ कार्य समितिका लागि मतदान सुरु। जनमतले मधेस संसदीय दलको नेता यादवलाई हटाउने सिंहलाई जिम्मेवारी। संसद कर्मचारी ट्रेड युनियन खारेज, राजनीतिक गतिविधि गर्न नपाउने। पश्चिम बंगालको चुनावी नतिजाले संकेत दियो, विपक्षीविहीन बन्दैछ भारत। राष्ट्रपतिले जारी गरे संवैधानिक परिषद सम्बन्धी अध्यादेश। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। राज्य संयन्त्र जोगाउन झोला र झण्डा संस्कृति अन्त्य गर्नैपर्छ, प्रधानमन्त्री बालेन्द्र शाह। प्रधानमन्त्री बालेन्द्र शाहले मुलुकको शैक्षिक क्षेत्र र निजामती प्रशासनलाई राजनीतिक दलको चङलाङबाट मुक्त बनाउन सरकारले कठोर तर आवश्यक कदम चालेको स्पष्ट पारेका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले वर्षौंदेखि जरा गाडेर बसेको झोला र झण्डा बोक्ने प्रवृत्तिले राज्यका संयन्त्रहरू थला परेको उल्लेख गरेका छन्। योग्यता र क्षमतालाई पाखा लगाएर राजनीतिक निकटताका आधारमा अवसर वितरण गर्ने परिपाटीले समग्र प्रणालीलाई असर पारेको बताएका छन्। जनतासम्मको विश्वास गुम्दै गएको प्रधानमन्त्रीको ठम्याइ छ। विगत लामो समयदेखि विद्यार्थी युनियन र कर्मचारी संगठनहरूको सम्बन्धित क्षेत्रको हक हितमा भन्दा पनि राजनीतिक दलका स्वार्थ पूर्ति गर्ने माध्यम बनेको प्रधानमन्त्री बालेन्द्र शाहको भनाइ छ। उनले यस्ता संगठनहरूलाई दलका स्लिपर सेलको संज्ञा दिँदै पार्टीकरणको शिक्षाले गुणस्तर र कर्मचारी तन्त्रको व्यावसायिकतालाई ध्वस्त बनाएको उल्लेख गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले शिक्षालय र प्रशासनलाई दलगत राजनीति निषेध गर्ने निर्णय संगठन बनाउन नसकेर नभई प्रणालीमा आमूल सुधार ल्याउनका लागि लिएको उनको स्पष्टता छ। चाहँदा चाहँदै पनि आजको दिनमा हेर्न सकिन्छ, यस्ता ठूला संगठन बनाउन सकिने भए पनि अर्को ठूला दलीय संगठन थप्दैमा समस्याको समाधान नहुने भन्ने यस्तो बताएका छन्। कर्मचारी तन्त्रलाई सुधार्नुपर्छ। विद्यालयमा झोला र झण्डा होइन, झोला मात्र बोक्न सिक्नु पर्दछ। सरकारले अध्यादेश मार्फत अघि सारेको नयाँ नीतिले विद्यालय तथा विश्वविद्यालयमा दलका झण्डा र कर्मचारी तन्त्रका दलगत प्रभावलाई पूर्ण रूपमा निषेध गर्ने लक्ष्य राखेको छ। यस कदमले कसैको अधिकार खोस्ने नभई पेशागत मर्यादा र स्वतन्त्रतालाई थप मजबुत बनाउने विश्वास प्रधानमन्त्रीले व्यक्त गरेका छन्। उनका अनुसार यो पहल कुनै खास राजनीतिक दल विरुद्ध केन्द्रित नभई देशलाई दलगत कब्जाबाट निकालेर संस्थागत मार्गमा ल्याउने एउटा ऐतिहासिक प्रयास हो। अबका दिनमा नियुक्ति, सरुवा र बढुवा जस्ता प्रशासनिक प्रक्रियाहरू राजनीतिक पहुँचका आधारमा नभई पूर्ण रूपमा विधि, क्षमता र दक्षतामा आधारित हुने प्रधानमन्त्री शाहको प्रतिबद्धता आएको छ। शिक्षालय र कर्मचारीहरूलाई दलगत संक्रमणबाट मुक्त गराएर नागरिकको चाहना अनुरूपको स्वच्छ र पारदर्शी प्रणाली स्थापना गर्न सरकार दृढ रहेको उनले सन्देश दिएका छन्। रंगशालामा सुकुम्बासीहरूको घुइँचो, 3000 भन्दा बढी परिवारहरूको विवरण सङ्कलन।
काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुकुम्बासी परिवारहरूको विवरण सङ्कलन कार्य निकै तीव्र गतिमा अघि बढेको छ। काठमाडौँका विभिन्न क्षेत्रबाट सुकुम्बासी बस्ती हटाइएपछि मर्कामा परेका प्रभावित परिवारहरूको तथ्याङ्क सङ्कलन गर्ने क्रममा हालसम्म 3111 परिवारले आफ्नो नाम दर्ता गराइसकेका छन्। बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका विकास प्राधिकरणले संयुक्त रूपमा वैशाख 12 गतेदेखि रङ्गशालामै शिविर खडा गरेर यो काम सुरु गरेका हुन्। रङ्गशालाभित्र छुट्टा छुट्टै डेस्क स्थापना गरी प्रभावित परिवारलाई फारम भराउने र आवश्यक कागजात तथा विवरण सङ्कलन गर्ने काम निरन्तर भइरहेको छ। यस प्रक्रियालाई व्यवस्थित बनाउन र प्रभावकारी नागरिक बनाउनलाई तत्काल राहत दिन रङ्गशालाभित्रै अन्य अति आवश्यक सेवा पनि सञ्चालनमा ल्याइएको छ। विवरण दर्ता गराउन आउने नागरिकका लागि स्वास्थ्य परीक्षणको व्यवस्था मिलाइएको छ भन्ने राष्ट्रिय परिचय पत्रमा पनि काम भइसकेको छ र यसलाई अगाडि लैजाने काम भएको छ। जो असली सुकुम्बासी हो त्यसलाई राष्ट्रिय परिचय पत्र दिने काम अर्थात् परिचय पत्र वितरण गर्ने काम पनि भइरहेको छ। राष्ट्रपतिले जारी गरे संवैधानिक परिषद सम्बन्धी अध्यादेश। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेका छन्। सरकारले अध्यादेश जारी गर्न पुनः राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। यसअघि सरकारबाट सिफारिस भएका 8 अध्यादेशहरूमध्ये 7वटा जारी गरेका राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश भने पुनर्विचारका लागि भन्दै फिर्ता पठाएका थिए। सोही अध्यादेश सोमबारको मन्त्रीपरिषद बैठकले जस्ताको तस्तै जारी पुनः सिफारिसका लागि पठाएको थियो। राष्ट्रपतिले आज भने सो अध्यादेश जारी गरेका छन्। अध्यादेशमा संवैधानिक परिषदको बैठकमा 4 जना सदस्य उपस्थित भएका थिए। उपस्थितमा सदस्यहरूको बहुमतबाट निर्णय गर्न सकिने व्यवस्था रहेको छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषद 6 सदस्य हुन्छ। परिषदमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्ष दलहरूका नेता, प्रधान न्यायाधीश, प्रतिनिधि र सभामुख, उपसभामुख र राष्ट्रिय सभा अध्यक्ष रहने व्यवस्था रहेको छ। स्मार्ट टेलिकमका प्रबन्ध निर्देशक जोशी पक्राउ। स्मार्ट टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशी पक्राउ परेका छन्। सीआईबीको टोलीले ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा जोशीलाई पक्राउ गरेको छ। उनलाई सोमबार काठमाडौँ महानगरपालिका 2 खुर्सानी टोलबाट नियन्त्रणमा लिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जानकारी दिएको छ। हाल स्मार्ट टेलिकम बन्द रहेको छ र नवीकरण नगरेकाले 2080 वैशाख 3 गते अनुमति पत्र स्वतः रद्द भएको थियो। उक्त टेलिकमको सम्पत्ति नेपाल दूरसञ्चार प्राधिकरणले नियन्त्रणमा लिएको छ। तर उक्त सम्पत्ति बेइमानीपूर्वक सरकारको हट छुट्याउने गरी कार्य गरेको आरोपमा जोशीमाथि कारबाहीको लागि पक्राउ गरिएको छ। समस्याग्रस्त सहकारीका ऋणीलाई कर्जा तिर्न समितिको निर्देशन। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले सहकारीबाट कर्जा लिएर नतिरेका ऋणीलाई समयमै भुक्तानी गर्न निर्देशन दिएको छ। समितिले सूचना जारी गर्दै समस्याग्रस्त सहकारीका ऋणीलाई कर्जाको साबा ब्याज र हर्जाना भुक्तानी गर्न भनेको हो। समितिले सहकारी ऐन 2074 को दफा 104 बमोजिम समस्याग्रस्त घोषणा भएका सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानीका लागि कर्जा भुक्तानी गर्न ऋणीलाई निर्देशन दिएको हो। त्यस्तै समितिले समस्याग्रस्त सहकारी संस्थाका सञ्चालक, ऋणी सदस्य, व्यवस्थापक र जमानीले समितिको कार्यालयमा सम्पर्क गर्न समेत निर्देशन दिएको छ। समस्याग्रस्त सहकारीबाट संस्थाबाट लिएको कर्जाको साबा ब्याज र हर्जाना भुक्तानी नगरी आधा बस्ती सिफारिस आदि सार्वजनिक सेवा बन्द हुने समेत समितिले चेतावनी दिएको छ। त्यसैगरी समयमा कर्जा भुक्तानी नगर्ने र समितिको सम्पर्कमा नआउने ऋणी वा सञ्चालकको नाम सार्वजनिकीकरण गर्ने, कालसूचीमा समावेश गर्ने, सम्पत्ति लिलाम र कैद वा जरिवाना सजाय समेत भोग्नुपर्ने समितिले जानकारी दिएको छ। समिति मातहतमा हाल 20वटा सहकारी संस्था छन्। ती संस्थाबाट 62,000 बचतकर्ताले करिब 40 अर्ब बचत फिर्ता माग गर्दै समितिमा आवेदन दिएका छन्। साउनदेखि नागढुङ्गा सिस्ने खोला सुरुङमार्ग व्यावसायिक रूपमा सञ्चालन हुने तयारी अन्तिम चरणमा पुगेको छ। नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्गका रूपमा रहेको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आगामी साउनको दोस्रो सातादेखि पूर्ण रूपमा व्यावसायिक सञ्चालनमा ल्याउने तयारी गरेको छ। आयोजनाको हालको प्रगति र सञ्चालन कार्य योजनाबारे जानकारी दिँदै आयोजना प्रमुख सैन्य नेपालले आगामी जेठ अन्तिमसम्ममा प्राविधिक सबै चिजहरूलाई ट्रायल गरेर सम्पन्न गर्ने र साउनदेखि नियमित सवारी आगमन खुला गर्ने लक्ष्य रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको पूर्वाधार विकास समितिका सभापति आशिष गजुरेलले नेतृत्व गरेको टोलीले स्थलगत अनुगमनका क्रममा आयोजनाको यो पछिल्लो अवस्था सार्वजनिक भएको छ। सुरुङ मार्ग निर्माणको काम करिब 99% सम्पन्न भइसकेको छ भने वित्तीय प्रगति 67% पुगेको छ। आयोजना प्रमुख नेपालका अनुसार गत वर्षको मनसुनमा पश्चिम खण्डमा गएको पहिरो, टोल युथ लगायतका संरचनामा क्षति पुर्याएका कारण सञ्चालनमा केही ढिलाइ भएको थियो। यसको अतिरिक्त कानुनी प्रक्रिया सञ्चालनको मोडालिटी भएको परिवर्तन र प्रशासनिक निर्णयहरूले पनि केही समय लिएको थियो र परामर्शदाता प्रमुख रमेश कोइरालाले स्पष्ट पारेका छन्। अब साउनदेखि सञ्चालन हुनेछ। सरकारलाई हर्क साम्पाङको खुला पत्र, काम गर्न नसके मार्ग प्रशस्त गर्नुपर्दछ। प्रतिनिधि सभा सदस्य तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै एक खुला पत्र लेखेका छन्। संसद छलेर चल्ने सरकार जिउ भन्दै संशोधन गरेका छन्। उक्त पत्रमा साम्पाङले सीमा सुरक्षा र सुकुम्बासी समस्या र देशको अर्थतन्त्रका विषयमा गम्भीर प्रश्नहरू उठाएका छन्। नेपालको लिपुलेख हुँदै भारतको कैलाश मानसरोवर जाने बाटो बनाइरहँदा सरकार किन मौन बसेको भन्दै उनले प्रश्न गरेका हुन्। केवल कूटनीतिक नोट बनाएर झारटार गर्ने काम हुँदैन, यसरी चल्दैन। नेपाल, भारत, चीनसँग संयुक्त राष्ट्र सङ्घलाई बोलाएर त्यसको बारेमा काम गर्नुपर्ने अर्थात् सरसल्लाह गर्नुपर्ने बताएका छन्। सेनालाई मन्त्रीहरूको व्यक्तिगत पाले बनाइएको वा ढोका खोल्ने कर्मचारी लगाइएको बताउँदै यसमा पनि आक्रोश व्यक्त गरेका छन्। सिमानामा सेना नभएकै कारण सीमा मिचिएको भन्दै सेनालाई सीमा रक्षाका लागि सिमानामै खटाउनु पर्ने उनको तर्क छ। गरिबको भास गरिबको बास भत्काउन डोजर प्रयोग गरिरहेको सरकारलाई साम्पाङले सुझाव दिँदै भनेका छन्। सुकुम्बासी बस्तीमा व्यस्त डोजरहरू रोसी खोला लगायतका ठाउँहरूमा बाढीले भत्काएको बाटो खोल्न र विपद व्यवस्थापनमा पठाउनु पर्दैन भन्दै प्रश्न गरेका छन्। विदेशी ऋण लिएर देश डुबाउने कार्य तुरुन्त रोक्न उनले माग गरेका छन्। राज्यलाई सन्तुलनमा राखेर सञ्चालन गर्न नसक्ने हो भने राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, पत्रमा लेखिएको छ। बजेट निर्माण गर्दा सबै क्षेत्रका जनताको समस्यालाई समेट्नु पर्ने र सरकारले के गर्दैछ भन्ने कुरा पत्रकार सम्मेलन मार्फत जनतालाई जानकारी गराउनु पर्ने साम्पाङले माग गरेका छन्। सुकुम्बासी बस्ती बल जबरजस्ती हटाएकोमा सर्वोच्च अदालतले माग्यो सरकारसँग लिखित जवाफ। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाभित्र सुकुम्बासी तथा अव्यवस्थित बस्तीहरूमा भइरहेको बल जबरजस्ती हटाएकोमा सरकारसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश सुशील कुमार पोखरेलको एकल इजलासले माजिद अल्सारी सहित लगायतको दायर गरेको रिटमा सुनवाई गर्दै विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतका नाममा बाटोको म्याद किन यस्तो भएको छ त? बाटोमा म्याद किन? 15 दिनभित्र महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न सरकारलाई आदेश आएको छ। सर्वोच्च अदालतले नेपाल सरकारको 100 बुँदे शासकीय सुधार दस्तावेज र आवासको हक सम्बन्धी ऐन 2075 को दफा 5 बमोजिम अनिवार्य प्रक्रिया पूरा गरेको छ कि छैन भनी सरकारसँग लिखित जवाफ माग गरेको छ। सर्वोच्चले सुकुम्बासी तथा अव्यवस्थित बसोबासको सामूहिक बस्ती खाली गराउने र घर टहरा भत्काउने कार्य कुन कानुनको आधारमा गरिएको हो भन्ने प्रश्न गरेको छ। साथै सर्वोच्चले हटाएका परिवारहरूको पुनर्वास, खानपिन, ज्येष्ठ नागरिक, बिरामी, अपाङ्ग भएका व्यक्तिहरूको औषधि उपचार र बालबालिकाको शिक्षाको वैकल्पिक व्यवस्थापनका लागि के कस्तो प्रबन्ध गरेको छ भनी लिखित जवाफ माग गरेको छ। बस्तीबाट हटाइएका नागरिकहरूको गलत सङ्कलन भएको छ वा सही सङ्कलन भएको छ, यस विषयमा पनि जानकारी मागेको छ। भत्काइएका विद्यालय, मठ, मन्दिर, गुफा, मस्जिद विवरण 3 व्यवस्थाहरूको के कस्तो भइरहेको छ भन्दै सरकारसँग सर्वोच्चले लिखित जवाफ मागेको छ। गत वैशाख 16 गते सूचना जारी गर्दै 17 दिनभित्र सम्मान सार्न पर्ने र 18 गतेदेखि बस्ती खाली गराउने गरी सरकारले निर्णय गरेको थियो। बल जबरजस्ती कार्य गरेको भन्दै ऋण परेको हो। बस्ती खाली गराउने कार्य तत्काल रोक्न माग गरिरहेको अन्तरिम आदेश सम्बन्धमा अदालतले दुवै पक्षको भनाइ सुन्न आवश्यक रहेको भन्दै आगामी वैशाख 23 गते छलफलका लागि बोलाएको छ। भुटानमा 102 रुपियाँ पेट्रोल, नेपालमा किन 119 रुपियाँ?
सांसद प्रकाश पाठकले पेट्रोलियम पदार्थको मूल्य वृद्धि र ग्यास सिलिन्डरको गुणस्तरबारे सरकारको ध्यान आकर्षण गराएका छन्। उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उनले छिमेकी मुलुकहरूको तुलनामा नेपालमा पेट्रोलियम पदार्थको मूल्य अत्यधिक रहेको र यसले नागरिकको जीवन कष्टकर बनाएको बताएका हुन्। सांसद पाठकले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा नेपालमा हुने मूल्य वृद्धि अस्वाभाविक र आश्चर्यजनक रहेको तथ्याङ्कमा प्रस्तुत गरेका छन्। आज अन्तर्राष्ट्रिय बजारको मूल्यलाई नेपाली रूपान्तरण गर्दा नेपालमा पेट्रोलको मूल्य 119 रुपियाँ पुग्दा भारतमा 150 रुपियाँ र भारतमा 150 रुपियाँ 86 पैसा, भुटानमा 102 रुपियाँ, बङ्गलादेशमा 128 रुपियाँ मात्र छ। उनले भने भूपरिवेष्टित मुलुक भुटान र नेपाल बीच मात्रै पेट्रोलियम 117 रुपियाँको ठूलो अन्तर छ। आखिर यो अन्तर किन? यति धेरै मूल्य हुँदा पनि नेपाल आयल निगम कहिल्यै नाफामा नदेखिनु र मूल्य वृद्धिको अप्रत्यक्ष रूपमा असर उपभोक्ता र उपभोग्यले पाउनु, सामग्रीदेखि निर्माण सामग्रीसम्मको ढुवानीसम्म पर्नु दुःखको कुरा भएको बताएका छन्। ग्यास सिलिन्डरको सुरक्षा र गुणस्तरको बारे बोल्दै सांसद पाठकले ग्यास सिलिन्डरहरू असुरक्षित भएको दावी गरेका छन्। उनले भने विभिन्न समयमा गरिएको अध्ययनले ग्यास सिलिन्डरहरू अत्यन्तै असुरक्षित देखाएका छन्। हामीले घर घरमा ग्यास होइन बम राखिरहेका छौँ, किन यस्तो स्थिति भन्दै उनले प्रश्न गरेका छन्। सांसद पाठकले ग्यास सिलिन्डरभित्रै हुने लेदोका कारण उपभोक्ताहरू ठगिएको विषय पनि आएको बताएका छन्। प्रधानमन्त्रीले बोलाए मन्त्री परिषदको बैठक। प्रधानमन्त्री बालेन्द्र शाहले मंगलबार मन्त्री परिषद बैठक बोलाएका छन्। आज दिउँसोको लागि उनले मन्त्री परिषद बोलाएका छन्। बैठकले संघीय संसदको अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गर्ने सम्भावना रहेको एक मन्त्रीले जानकारी दिएका छन्। आज राष्ट्रपति रामचन्द्र पौडेलले यसअघि सरकारले सिफारिस गरेको आठौं अध्यादेश जारी गरेका थिए। संवैधानिक परिषद सम्बन्धी सबै आठैवटै अध्यादेश जारी भएसँगै अब संसद अधिवेशन बोलाउने तयारीमा सरकार रहेको छ। राष्ट्रपतिलाई प्रधानमन्त्रीको पत्र अध्यादेशको गम्भीरता बुझेर यथावत जारी गरिदिनुहोस्। प्रधानमन्त्री बालेन्द्र शाहले संवैधानिक परिषद सम्बन्धी अध्यादेश विगतमा संसदले पारित गरेको विधेयक भन्दा फरक खालको भएको तर्क गर्दै यथावत रूपमा जारी गर्न पत्र पठाएपछि राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार अध्यादेश जारी गरेका हुन्। उनले संवैधानिक परिषदको निर्णय गर्दा बहुमतीय प्रणालीको कल्पना गरिएको तर अध्यादेश त्यो मर्मभन्दा फरक तरिकाले आएको तर्क राष्ट्रपतिको थियो। उनले सरकारलाई अध्यादेश फिर्ता गर्दा विगतमा संसदले पारित गरेका विधेयक पनि फिर्ता गरिएको स्मरण गराएका थिए। तर राष्ट्रपतिले पठाएको स्मरण पत्र समेतलाई सन्दर्भमा राख्दै प्रधानमन्त्री शाहले राष्ट्रपतिलाई कन्भिन्स गर्न खोजेका छन्। स्रोतका अनुसार प्रधानमन्त्रीले राष्ट्रपतिलाई पठाएको पत्रमा भनिएको छ, सम्माननीय राष्ट्रपतिज्यूबाट सो विधेयक फिर्ता गर्दाका बखतको प्राप्त सन्देशलाई समेत जानकारीमा लिएर सम्माननीय राष्ट्रपतिज्यूले इङ्गित गर्नु भएको तत्काल बहाल हुने भन्ने शब्द हटाई पूर्ण सदस्य बहाल हुँदा मात्र बैठक बस्न सक्ने अवस्था प्रस्तुत अध्यादेशमा राखिएको छ। गणपूर्वक संख्यामा कम्तीमा 4 जना राखी गणपूर्वकको व्यवस्था गरिएको छ। राष्ट्रपतिले 6 सदस्यीय संवैधानिक परिषद 3 जनाले निर्णय गर्ने र संवैधानिक परिषदका सदस्यहरू खाली पनि हुन सक्ने परिकल्पना गर्न नसकिने तर्क यसअघि गरेका थिए, जुन कुरालाई प्रधानमन्त्रीले स्पष्ट पारेर अहिलेको अध्यादेश फरक ढङ्गले आएको उल्लेख गरेका छन्। प्रधानमन्त्रीले 6 जना सदस्य पदमा बहाल भएकै अवस्थामा मात्र बैठक बस्न सक्ने अवस्था गरिएको उल्लेख गरिएका छन्। 6 जना मध्ये कुनै सदस्य खाली रहने अवस्थाको यो अध्यादेशले कल्पना नगरेको प्रधानमन्त्रीको तर्फबाट तर्क दिएको छ।
मधेसमा फेरि सुरु भयो सत्ताको खेल। सत्ता साझेदार दल जनमत पार्टीले काङ्ग्रेस नेतृत्वको मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै सत्ताको खेल पुनः सुरु भएको छ।
प्रधानमन्त्रीले पदमा बहाल रहेको र बहाल भएको अवस्थामा पनि बैठकमा उपस्थित नभएको अवस्थामा चाहिँ बैठक बस्नका लागि गणपूर्वक संख्याको कति हुने भन्ने निर्धार गरिएको उल्लेख गरिएका छ।
जनता समाजवादी पार्टी जसपा नेपालले कृष्ण प्रसाद यादव नेतृत्वको सरकार ढालेर आफ्नै नेतृत्वमा सरकार बनाउने गृहकार्य सुरु गरेको हो।
6 सदस्य बहाल रहेको अवस्थामा अब 4 जना उपस्थित भए गणपूर्वक मानिने र उपस्थितको बहुमत 3 जनाले निर्णय गर्न सक्ने अवस्था अहिलेको अवस्था आएको बताइएको छ।
सङ्घमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल र उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल बीच।
संवैधानिक परिषदको सदस्यमा 6 जना अर्थात् सो संख्याभन्दा माथि हुन सक्दैन। 6 जनाले निर्णय गर्यो भने अझ हुनेछ। अध्यादेशमा उल्लेखित विषयवस्तुको गम्भीरता समेतका आधारमा पुनर्विचार गर्दा समेत यथावत रूपमा नै जारी गर्नुपर्ने देखिएको भन्दै प्रधानमन्त्रीले फिर्ता गरेका थिए। उनले मन्त्री परिषदको निर्णय अनुसार यथावत रूपमै जारी गर्न भनेका थिए। त्यसपछि राष्ट्रपतिले त्यो सन्देशलाई बुझेर उनले पनि काम गरेका हुन्, अर्थात् पास गरिदिएका छन्। सिन्धुली कारागार घटना अस्पतालको रिपोर्ट कोर्दै प्रहरी भीमेश पनि परीक्षण गरिने भएको छ। इलाका प्रहरी कार्यालय खुरुकोट सिन्धुलीका हिरासतमा रहेका कृष्ण विक 7 वैशाखकोमा साँझ शौचालयमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। प्रहरी महानिरीक्षक धनबहादुर कार्कीले 11 वैशाखमा विक मृत्यु प्रकरणको छानबिनका लागि समिति गठन गरेका थिए। छानबिन समितिले अस्पतालको रिपोर्ट मार्फत रिपोर्ट नआएको कारण प्रतिवेदन बुझाउन अझै समय लाग्ने जानकारी दिएका छन्। पश्चिम बंगालको चुनावी नतिजाको संकेत, विपक्षीविहीन बन्दैछ भारत। पश्चिम बंगाल विधानसभा चुनावको नतिजा ममता बनर्जीको पार्टी तृणमूल कंग्रेस टीएमसीका लागि ठूलो झड्का हो। अघिल्ला चुनावहरूमा 215 सिट जित्दै आएको पार्टीले यसपटक 100 सिट पनि जित्न सकेन। योभन्दा ठूलो कुरा के हो भने पश्चिम बंगालमा ममता बनर्जी उनको पार्टीले कडा विरोध गर्दै आएको भाजपाले चुनाव जितेको छ। ममता बनर्जी केन्द्रमा सत्तासीन भाजपाका विरोधीहरू बीच यति ठूलो अनुहार थिइन् कि उनको समर्थनमा उत्तर प्रदेशका मुख्यमन्त्री एवं समाजवादी पार्टीका प्रमुख अखिलेश यादव र बिहारमा आरजेडीका नेता तेजस्वी यादव पनि उनकै पक्षमा उभिएका थिए। तर धेरै विपक्षी नेताहरूको समर्थनका बावजुद पनि ममताजी हार्नु भएको छ। सत्ता जोगाउन असफल भइन्। यो विपक्षी पार्टीहरूका लागि महत्त्वपूर्ण झड्का त हुँदै हो। यस भारतले राष्ट्रिय राजनीतिमा विपक्षी दलहरूको प्रभाव थप कमजोर बनाउन सक्छ। सन् 2024 को लोकसभा चुनावमा केन्द्रको मोदी सरकार र भाजपा विरुद्ध बनेको इन्डिया क्लबको महत्त्वपूर्ण अनुहारको रूपमा पनि ममता बनर्जीलाई हेरिएको थियो। उनले नै लालु प्रसाद यादव र त्यस बेला विपक्षी गुटमा रहेका नीतिश कुमारलाई विपक्षी गठबन्धनको पहिलो बैठक पटनामा बोलाउन सल्लाह दिएको थिइन् भन्ने देखिएको थियो। अहिले फेरि प्रधानमन्त्री रहेका भारतका प्रधानमन्त्री रहेका नरेन्द्र मोदीको पार्टीले नै भारतमा तहल्का मचाएको छ। उनी नै फेरि अब प्रधानमन्त्री बन्ने ठूलो झड्का रहेको छ भने विपक्षी दलहरू शून्य जस्तै देखिएका छन्। हाम्रो नेपालमा जस्तै बाल्ने सरकार जस्तै अब भारतमा मोदी सरकारको एक छत्र राज्य चल्नेछ। 6 कर्मचारी संगठनको चेतावनी, ट्रेड युनियन व्यवस्था कायम नरहे आन्दोलन गर्न बाध्य हुनेछौँ। कर्मचारी संगठनहरूले कर्मचारीहरूको ट्रेड युनियनको व्यवस्था खारेज गर्ने निर्णय फिर्ता नलिए चरणबद्ध आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको अध्यादेशबाट कर्मचारी ट्रेड युनियन खारेज गरिएको छ। सरकारी निर्णय विरुद्ध कर्मचारीका 6 संगठनले विज्ञप्ति निकालेर ट्रेड युनियन अधिकार पुनर्स्थापित गर्न माग गरेका हुन्। सरकारले कर्मचारी संगठनमा माग व्यवस्था गरेमा आवश्यक कानुनी लडाईँका साथ सम्बद्ध सबै पक्षको सहयोगमा चरणबद्ध आन्दोलनमा जान बाध्य हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल निजामती कर्मचारी संगठनको अध्यक्ष भावनी न्यौपाने दाहाल, नेपाल निजामती कर्मचारी युनियनको अध्यक्ष उत्तम कुमार कटुवाल, नेपाल राष्ट्रिय निजामती संगठनको अध्यक्ष अम्बा दन्त भट्ट, एकीकृत सरकारी कर्मचारी संगठनको अध्यक्ष यामबहादुर खत्री, नेपाल मधेसी निजामती कर्मचारी मञ्चका कार्यवाहक अध्यक्ष विजय कुमार यादव र स्वतन्त्र राष्ट्र सेवक कर्मचारी संगठनको अध्यक्षता सीता गुरुङले संयुक्त विज्ञप्ति निकालेर ट्रेड युनियन व्यवस्था कायम राख्न माग गरेका छन्। संघीय निजामती सेवा ऐन जारी गर्नुपर्ने सरकारको दायित्व रहे पनि संसदको बाटो छलेर सरकारले अध्यादेश ल्याएको प्रति कर्मचारी संगठनको आपत्ति जनाएका छन्। कर्मचारीहरूले उपभोग गरिरहेको ट्रेड युनियन अधिकार प्रतिशोध पूर्ण रूपमा कटौती गरेर सरकारले सङ्गठित हुन पाउने हक कुण्ठित गरेको कर्मचारी संगठनहरूले आरोप लगाएका छन्। निजामती सेवा स्वेच्छाचारी पर्जनी गर्ने उद्देश्यका साथ अध्यादेश ल्याएको भन्दै निजामती कर्मचारी संगठनहरू ठहर गरेका छन् र आपत्ति जनाएका छन्।
कर्मचारी ट्रेड युनियन नराख्ने व्यवस्थाले संविधानको धारा 17 र धारा 34 विरुद्धमा रहेको कर्मचारी संगठनहरूको निचोड छ। प्रचलित ट्रेड युनियन तथा श्रम ऐन, मानव अधिकारको विश्वव्यापी घोषणापत्र, श्रम सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि लगायतको विरुद्ध हुने गरी सरकारी निर्णय भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। विक्रम सम्वत 2009 तथा निरङ्कुश शाही शासनको बेला त विक्रम सम्वत 2062मा समेत ट्रेड युनियनमाथि प्रतिबन्ध नभएको भन्दै सरकारलाई इतिहासको स्मरण समेत गराएको छ। अब सरकारले इतिहास त स्मरण गराएको छ, तर सरकारले के गर्छ, त्यसलाई कार्यान्वयन गर्छ कि गर्दैन, त्यो भरि आउने दिनले नै तय गर्नेछ। विपक्षी दलहरूले गरे अध्यादेश र सुकुम्बासी बस्तीमा डोजर लाउने विषयमा विरुद्ध, तर पनि कसैले केही गर्न सकेको छैन भन्नेमा पनि ढुक्क देखिएको छ। बालेन शाहले बिस्तारै सबै देशको सबै चिजहरू मिलाउने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी स्थानीय तह निर्वाचनमा स्वार्थ, पहुँच र सेटिङको आधारमा टिकट लिने दिने व्यवस्था अन्त्य गरेको छ। आइतबार बसेको पार्टीको सचिवालय बैठकले रासपाको तर्फबाट उम्मेद्वार हुन चाहने पार्टी सदस्यहरूको क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण गर्नै पर्ने बाध्यताकारी व्यवस्था अनुमोदन गरेपछि स्वार्थ, पहुँच र सेटिङबाट टिकट लिने व्यवस्था अन्त्य भएको छ। सहमहामन्त्री विपिन कुमार आचार्यको संयोजकतामा बनेको समितिले पेश गरेको स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट रूपरेखा 2083 सम्बन्धित मसौदालाई बैठकले अनुमोदन गरेको थियो। प्रवक्ता मनिष झाले स्वार्थ र सेटिङको आधारमा टिकट बाँड्ने अवस्था खारेज भएको छ। झाले रासपाबाट स्थानीय तहका उम्मेद्वार बन्न इच्छुक कुनै पनि पार्टी सदस्यले पार्टीको क्यान्डिडेट क्लबमा आवेदन दिनुपर्ने स्पष्ट पारेका छन्।